काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अर्को एक्सन, 7 क्यासिनोलाई काठमाडौँ महानगरको चेतावनी, 7 दिनभित्र कर नतिरे कारबाही गरिने। काठमाडौँ महानगरपालिकाले कोटेश्वर क्षेत्रका अनाधिकृत संरचनामा डोजर लगायो। उदयपुर बेलकामा एकै परिवारका 3 जनाको हत्या आरोपी सार्वजनिक। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको दाबी, गक्षेदारलाई धरौटीमा छाड्ने न्यायाधीशलाई काजमा पठाउन खोज्दा कानुन मन्त्रीले रोके। रञ्जनको कैद घटाएको कारण महाअभियोग लागे पछुतो मान्दिन। संसदको कार्यकाल सम्बन्धी अप्रष्टता र अराजकता हटाउन नयाँ विधेयक ल्याएको कानुन मन्त्री गोविन्द प्रसाद शर्माको भनाई। पर्यटन मन्त्रीलाई सर्वसाधारण झैँ लाइनमा बस्नुहोस् भन्दा समातिए सुरक्षा गार्ड, अहिले प्रहरी हिरासतमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, यो निर्वाचन प्रणालीले देश बन्दैन, चुनावपछि सडकमा जान्छु। राजेन्द्र लिङ्गदेनद्वारा सांसद पद त्यागेको घोषणा। अपूर्व क्षितिज विरुद्ध जाहेरी दिनेको भनाई, कारबाही पुगिसक्यो, अब सहमति गर्छौँ। विवादास्पद गतिविधिहरूमा संलग्न रहँदै आएका चक्रे मिलन परे एमाले गोर्खाको चुनावी सिफारिसमा। सेयर बजारमा भित्री कारोबार फौजदारी अभियोग हुने गरी ऐन संशोधन हुँदै। मालपोत ऐन 2034 संशोधन हुँदै। घरजग्गा कारोबारले अनिवार्य लाइसेन्स लिनुपर्ने, नत्र 10 लाख जरिवाना तिर्नुपर्ने। एसिया कपमा भारतमाथि पाकिस्तानको रोमाञ्चक जित। रोहिङ्ग्या आप्रवासी बङ्गलादेशका निम्ति ठूलो बोझ भएको प्रधानमन्त्री शेख हसिनाको भनाई। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज पछिल्लो समय डेङ्गुको सङ्क्रमण बढिरहेका बेला डेङ्गुको लक्षण र यसबाट बच्ने उपाय के हुन्, यो सम्बन्धी जानकारीसहित देश विदेशका 30 महत्त्वपूर्ण खबर अपडेट लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इनसाइड नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका महत्त्वपूर्ण न्युज अपडेटसहित तपाईँ माझ उपस्थित भएका छौँ। आज मिति 2079 साल भाद्र महिनाको 20 गते सोमबार, इस्वी सम्वत 2022 सेप्टेम्बर 5 तारिक। दर्शकबिन, तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँले हाम्रो न्युज बुलेटिन आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट बक्समा पहिलोपटक लेखिदिनुहोला र रेगुलर हेर्दै आउनु भएको छ भने रेगुलर लेखिदिनुहोला। तपाईँमा सही सूचना पुर्याउने हाम्रो यस मेहनतका लागि हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अर्को एउटा कारबाहीको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाले एक साताभित्र मनोरञ्जन कर तिर्न 7वटा क्यासिनोलाई ताकेता गर्दै पत्रचार गरेको छ। आइतबार एक पत्र पठाउँदै महानगरपालिकाले होटल म्यारियटको डेल्टिन, होटल अन्नपूर्णको क्यासिनो प्यालेस, होटल ऱ्याडिसनको क्यासिनो यार्ड, होटल हयातको Pride International and Recreation, hotel सोल्टीको मागोज र मल्ल होटलको बेली क्यासिनोलाई कर तिर्न भनेको हो। बागमती प्रदेशको आर्थिक ऐनले तोकेको क्यासिनो प्रवेशको मनोरञ्जन कर पटक पटक ताकेता गर्दा पनि सम्बन्धित संस्थाले 4 वर्षदेखि नतिरेको महानगरको राजस्व विभागले जनाएको छ। प्रदेश आर्थिक ऐनले तोकेको दर रेट र सोको जरिवाना सहित 7 दिनभित्र कर चुक्ता नगरे महानगरको राजस्व ऐन अनुसार कारबाही गर्ने चेतावनी महानगरले क्यासिनोलाई गराएको छ। महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीका अनुसार सबै क्यासिनोहरूले प्रति व्यक्ति प्रवेश बापत 50 रुपियाँ राजस्व महानगरलाई बुझाउनुपर्छ। काठमाडौँ महानगरपालिकाले कोटेश्वर क्षेत्रका अनाधिकृत संरचनामा डोजर लगाएको छ। फुटपाथ मिचेर राखेको होर्डिङ बोर्ड, होटल, टहरा लगायतका संरचना डोजरको प्रयोग गरेर हटाइएको छ। महानगरको सूचनालाई व्यवस्था गरेपछि डोजर लगाएर अनाधिकृत संरचना हटाउन आफूहरू बाध्य भएको महानगर प्रहरी प्रमुख राजु पाण्डेले बताउनुभयो। अवैध संरचना हटाउने क्रममा ठूलो सङ्ख्यामा नगर प्रहरी परिचालन गरिएको थियो। उदयपुरमा एकै परिवारका 3 जनाको विवस्त हत्या गरेको आरोपमा पक्राउ परेका युवालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले आइतबार पत्रकार सम्मेलन गर्दै बेलका नगरपालिका 7 गोवाटार मैना मैनीका 43 वर्षीय नरबहादुर बस्नेतलाई सार्वजनिक गरेको हो। शुक्रबार स्थानीय बबिङ खोलामा एकै परिवारका 37 वर्षीय राजबहादुर बस्नेत, उनकी श्रीमती 33 वर्षीय सरिता बस्नेत र 12 वर्षीय छोरा सुजन बस्नेतको शव विवस्त ढङ्गले हत्या गरिएको अवस्थामा भेटिएको थियो। तिनैजनामाथि धारिलो हतियार प्रयोग गरिएको प्रहरीले बताएको छ। प्रहरीका अनुसार पक्राउ परेका नरबहादुरले राजकुमार सहित श्रीमती र छोरालाई खोलाको धानखेत नजिक खुकुरी प्रहार गरी हत्या गरेका थिए। बिहान 11:30 बजे भएको घटना एकान्त ठाउँमा भएकाले दिउँसो 3 बजे मात्र जानकारी पाएको उदयपुर प्रहरी प्रमुख एसपी ज्ञानेन्द्र प्रसाद फुयालले जानकारी दिनुभयो। हत्या आरोपी बस्नेतलाई जिल्ला अदालत उदयपुरबाट 7 दिनको म्याद थप गरी मुलुकी अपराध संहिता 2074 को ज्यान सम्बन्धी कसुरमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले विजय गक्षदारलाई धरौटीमा छाड्ने न्यायाधीशहरूलाई कारवाही गर्न कानुन मन्त्रीले साथ नदिएको आरोप लगाउनु भएको छ। ललिता निवास जग्गा प्रकरणमा मुद्दा लागेपछि फरार रहेका पूर्व उपप्रधानमन्त्री गक्षदार नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेको भोलिपल्ट विशेष अदालतमा हाजिर हुनुभएको थियो। विशेष अदालतका अध्यक्ष प्रेमराज कार्की, सदस्यहरू अब्दिल अजिल मुसलमान र नित्यानन्द पाण्डेको इजलासले गक्षदारलाई 10 लाख धरौटीमा रिहा गर्ने आदेश दिएको थियो। महाभियोग सिफारिस समितिमा आइतबार बयान दिनुभएका जबराका अनुसार न्यायाधीशहरूमाथि प्रश्न उठेपछि अन्यन्त्र काजमा खटाउन खोजिएको थियो। नेपाल बार एसोसिएसनसँग भएको सहमति अनुसार आफूले काजमा पठाउने निर्णय गरेको भन्दै उहाँले भन्नुभयो, नयाँ कानुन मन्त्री आउनुभयो, उहाँले समय माग्दै माग्दै जानुभयो, त्यसपछि असार भयो, साउन भयो, भदौ भयो, असोज भयो। त्यस्तै अर्को प्रसङ्गमा निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले रञ्जन कोइरालाको सजाय घटाउने फैसलाका कारण महाभियोग लागे स्वीकार्य हुने बताउनु भएको छ। कानुनले दिएको अधिकार अनुसार विवेक प्रयोग गरेको भन्दै महाभियोग सिफारिस समितिमा उहाँले भन्नुभएको छ, यो आधारमा महाभियोग लाग्छ भने गिल्टी फिल गर्दिन। सशस्त्र प्रहरीका तत्कालीन डीआईजी कोइरालाले 2078 माघमा पत्नी गीताको हत्या गरेका थिए। महाराजगञ्जमा हत्या गरी गीताको शव पालुङमा लगेर जलाइएको थियो। शव फालिएको स्थानमा पुगेर फर्किने क्रममा कोइराला माघ 28 2068मा पक्राउ परेका थिए। जिल्ला अदालत काठमाडौँले रञ्जनलाई दोषी ठहर गर्दै 20 वर्ष कैद सजाय सुनायो भने तत्कालीन पुनरावेदन अदालत पाटनले त्यसलाई सदर गर्यो। तर तत्कालीन प्रधान न्यायाधीश जबरा र न्यायाधीश तेजबहादुर केसीको इजलासले 15 असार 2078मा रञ्जनको कैद सजाय 8.5 वर्षमा झार्यो। 8 साउनमा रञ्जन जेलबाट छुटे, तर 12 जेठ 2079मा सर्वोच्चको पूर्ण इजलासले रञ्जनको कैद मिना गर्ने राय गलत भएको भन्दै 17 असार 2077को फैसला बदर गरेको छ। आइतबार महाभियोग सिफारिस समितिमा बयानका लागि तेस्रो दिन उपस्थित हुनुभएका जबरालाई पत्नी हत्यामा दोषी ठहर भएर जन्मकैदको सजाय भोगिरहेका रञ्जनको सजाय घटाएको विषय समेत प्रश्नको रूपमा सोधिएको थियो। जबराले भन्नुभयो, घटना पारिवारिक भएको र आमाको अभावमा दुई छोराको भरण पोषण गर्ने दायित्व बुबाको भएकाले कानुनले दिएको अधिकार अनुसार विवेक प्रयोग गरेको बताउनुभयो। विवेकमा प्रश्न उठाउन नपाइने भन्दै उहाँले भन्नुभयो, यदि यसैबाट महाभियोग लाग्छ र मैले अवकाश लिनुपर्छ भने मैले कुनै आपत्ति र गिल्टी फिल गर्दिनँ। न्याय कानुन तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले संसदको कार्यकाल नवनिर्वाचित संसदको पहिलो बैठकसम्म राख्ने व्यवस्था अप्रष्ट हटाउन र अराजकता रोक्न भएको बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा संसदको कार्यकाल सम्बन्धी विधेयकको विषयमा बोल्दै पहिलो बैठकसम्म रहने गरी गरेको व्यवस्थाको बचाउ गर्नुभएको छ। अघिल्लो कार्यकालको पहिलो बैठकबाट कार्यकाल सुरु भएको र निर्वाचन भएर आउनेहरूको पहिलो बैठक बसुन्जेल हुनुपर्छ। यसबाट डराउनु पर्ने आवश्यकता छैन। निर्वाचन भएपछि संसद बैठक आह्वान हुन्छ। प्रस्तावित कानुन संविधानमा रहेको व्यवस्था कार्यान्वयन गर्नका लागि ल्याइएको हो, शर्माले भन्नुभयो। उहाँले संविधानको धारा 85ले पनि संसदको कार्यकाल 5 वर्ष रहने स्पष्ट व्यवस्था रहेको बताउनुभयो। संविधानको धारा 85ले यसको कार्यकाल तोकेको छ, तर यो कार्यकाल कहिलेबाट प्रारम्भ हुन्छ भन्ने विषयमा कुनै स्पष्टता छैन। उहाँले भन्नुभयो, प्रतिनिधि सभा सदस्यको सेवा सुविधा सम्बन्धी ऐनले निर्वाचित भएको मितिबाट सेवा सुविधा सुरु हुन्छ, तर हामीले शपथ ग्रहण गरेको र पहिलो बैठक बसेको दिनबाट मात्रै तलब पाउने र लोगो लगाउने भन्यौँ, नत्र नलगाउने भन्यौँ। कोइरालाले भन्नुभयो, यस अवधिमा 1.5-2 महिनाको ग्याप छ। यो ऐनको व्यवस्थालाई मानेर जाने हो कि हामीले व्यवस्था गरेको अहिले अवलम्बन गर्दै आएको शपथ ग्रहण गरेको मितिलाई लिएर जाने हो? यस विषयमा प्रष्टता नहुँदा संविधानले भनेको धारा 85लाई हामीले आफ्नो पक्षबाट व्याख्या गर्ने सम्भावना बढेर जान्छ। यसले अराजकता पैदा गर्छ। संसारको कुनै पनि मुलुक कार्यकालको विषयमा चुप लागेर बस्दैनन्, किनभने जनप्रतिनिधिमूलक संस्था कहिले पनि खाली रहँदैन। उहाँले अमेरिका र भारतको उदाहरण दिँदै संसदमा प्रस्तुत गरेको कानुनको बचाउ गर्नुभएको छ। यहाँको मात्र होइन, अमेरिकाको पनि उदाहरण हामी लिन सक्छौँ। एउटा नवनिर्वाचित राष्ट्रपति हुन्छ र अर्को राष्ट्रपति हुन्छ। भारतमा पनि स्पष्ट व्यवस्था छ, एउटा नवनिर्वाचित प्रतिनिधिले अर्कोलाई प्रतिस्थापित गर्छ, शर्माले संसदमा भन्नुभयो। मन्त्री शर्माले सरकारले पहिले नै ल्याउनु पर्ने कानुन नल्याएको भन्दै पहिले नै ल्याउनु पर्ने कानुन हो, सरकारले पहिले ल्याउन नपाएको यथार्थ हो, यो लुकाउनु पर्ने कारण छैन, त्यसका लागि आलोचित हुनुपर्ने होइन। हिजो गरिएन भने आज त्यो दायित्वबाट पर हट्ने आवश्यकता छैन, शर्माले भन्नुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठलाई लाइनमा बस्न अराउने एकजना सुरक्षा गार्ड पक्राउ परेका छन्। शुक्रबार ठमेल स्थित छाया सेन्टरमा भिसा आवेदनका लागि बायोमेट्रिक दिन पुग्नुभएका मन्त्री श्रेष्ठलाई सुरक्षा गार्डले लाइनमा बस्न आग्रह गरेका थिए, तर मन्त्रीलाई अभद्र व्यवहार गरेको आरोपमा प्रहरीले उनलाई पक्राउ गरेको छ। मन्त्रीलाई अभद्र व्यवहार गरेको आरोपमा सुरक्षा गार्डलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख भरतबहादुर बोहराले जानकारी दिनुभयो। पक्राउ पर्नेमा गरुड सेक्युरिटी अन्तर्गत छाया सेन्टरमा कार्यरत शेरजङ गुरुङ हुन्। उनलाई अभद्र व्यवहार सम्बन्धी कसुरमा म्याद थप गरेर विस्तृत अनुसन्धान गर्न प्रहरी वृत्त दरबार मार्गलाई भनिएको बोहराले बताउनुभयो। स्रोतका अनुसार पर्यटन मन्त्री श्रेष्ठ छाया सेन्टर पुग्नुभएका बेला अन्य व्यक्तिहरू लाइनमा बसिरहेका थिए। निजी सुरक्षा अधिकृत पिएसओ सहित जानुभएका पर्यटन मन्त्री श्रेष्ठ त्यहाँबाट अगाडि जान खोज्दा गुरुङले रोकेका थिए। लगत्तै पिएसओले उनी मन्त्री भएको बताए, तर सुरक्षा गार्डले जो भए पनि लाइनमा आउनुहोस् भनेका थिए। त्यसपछि विवाद भएको थियो। यही विषयलाई लिएर मन्त्रालयले प्रहरीमा जाहेरी पनि दिएको छ। भारतीय स्थल सेनाका प्रमुख मनोज पाण्डे काठमाडौँ आइपुग्नु भएको छ। 5 सदस्यीय टोलीका साथ उहाँ भारतीय सेनाको विमान मार्फत हिजो साँझ काठमाडौँ आइपुग्नु भएको हो। विमानस्थलमा उहाँलाई नेपाली सेनाको एक टोलीले स्वागत गरेको थियो। 5 दिने भ्रमणको पहिलो दिन आज जनरल पाण्डेले सैनिक मञ्च टुडीखेल स्थित वीर स्मारकमा श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ। त्यसपछि उहाँलाई नेपाली सेनाको मुख्यालय जङ्गी अड्डामा गार्ड अफ अनर दिने कार्यक्रम रहेको छ। त्यस्तै भारतीय सेनाको तर्फबाट नेपाली सेनालाई हुने सहयोग पनि सोही अवसरमा घोषणा हुनेछ। सोमबार नै उहाँले राष्ट्रपति विद्यादेवी भण्डारीबाट नेपाली सेनाको मानार्थ महारथीको दर्जानी चिन्ह ग्रहण गर्नुहुनेछ। काठमाडौँ महानगरपालिकाले मन्दिर तथा सम्पदा क्षेत्रमा अवैध रूपमा सञ्चालन भइरहेको पसल हटाउने अभियान सुरु गरेको छ। महानगरले इन्द्रचोक र असनका मन्दिर क्षेत्रमा सञ्चालन भइरहेका पसल हटाउन 24 घन्टे अल्टिमेटम दिएको छ। मापदण्ड विपरीत अनाधिकृत रूपमा राखिएका डिजिटल होर्डिङ बोर्ड हटाइरहेको महानगरले सम्पदा तथा मन्दिर क्षेत्र ओगटेर सञ्चालन भइरहेका पसल हटाउने भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 को कार्यालयले एक सूचना जारी गर्दै इन्द्रचोक स्थित सन्तानेश्वर महादेव मन्दिर वरिपरिको खास्तो व्यापार, भेडा स्थित श्री भवानी शङ्कर मन्दिर क्षेत्रमा माटोको भाँडाकुँडाको लगायत अन्य व्यापार व्यवसाय हटाउन निर्देशन दिएको हो। वडा नम्बर 25 अध्यक्ष राजेश शाक्यका अनुसार असन स्थित ट्रान्सफर्मर मुनि उमाशङ्कर मन्दिरको दायाँ बायाँ दुध डेरीमा रहेका पसलहरू हटाउन निर्देशन दिएको छ। 24 घण्टा समय दिएर हामीले काठमाडौँको सौन्दर्यता, पर्यटन र ऐतिहासिक वस्तुलाई असर पर्ने व्यवसायहरू हटाउन निर्देशन दिएका छौँ, उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो, एक दिन कुर्छौँ, उहाँहरूले हटाउनु भएन भने महानगर प्रहरी लगाएर हामी आफै हटाउँछौँ। यहाँबाट सुरु मात्रै भएको हो। ऐतिहासिक, धार्मिक, सांस्कृतिक क्षेत्रमा असर पर्ने गरी कुनै पनि व्यवसाय गर्न नदिने अभियान सबैतिर लागू हुन्छ, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावपछि सडकमा जाने घोषणा गर्नुभएको छ। निर्वाचन र शासन प्रणाली बदल्नुपर्ने भन्दै उहाँले आगामी चुनावपछि आफू सडकमा जाने बताउनु भएको छ। चुनावपछि यो प्रणाली बदल्न सडकमा जान्छु, समाजवादको नेपाली मार्गचित्र विषयक कार्यक्रममा प्रचण्डले भन्नुभयो, सडकबाटै संविधानमा हामीले व्यवस्था गरेको समाजवाद प्राप्त गर्ने र यो मेसिनरी बदल्न जनताको बीचमा जानुको विकल्प छैन। प्रचण्डले अहिलेको निर्वाचन प्रणाली कायमै राखेर भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्नु उचित नहुने बताउनुभयो। अहिलेको निर्वाचन प्रणालीलाई कायमै राख्ने अनि बडो भ्रष्टाचार मुक्त, विचलन र विकृति मुक्त समाजको कल्पना गर्नुभयो भने त्यो सम्भव छैन। उहाँले भन्नुभयो, यो निर्वाचन प्रणालीले दलाल, पुँजीपति, भ्रष्टहरूलाई नै अगाडि ल्याउँछ। पार्टी र नेताहरूलाई थाहा नपाइकन भ्रष्टीकरणतर्फ लैजान बाध्य पार्छ यो निर्वाचन मेसिनरीले। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभा सदस्य पद त्याग्ने घोषणा गर्नुभएको छ। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा समय लिएर बोल्दै लिङ्गदेनले चुनाव घोषणापछि पनि संसद चलाइराख्नु उपयुक्त हुँदैन भन्ने आफ्नो दलको धारणा रहेको बताउनुभयो। अब आउने संसदमा आफ्नो दलको प्रभावकारी उपस्थितिका लागि देशभर हिँड्नुपर्छ भनेर आउन छाडेको उहाँले बताउनुभयो। तर पछिल्लो समय सरकारले प्रतिनिधि सभाको कार्यकाल लम्ब्याउने प्रस्ताव ल्याएपछि लज्जित भएको उहाँले बताउनुभयो। राप्रपा अध्यक्ष लिङ्गदेनले भन्नुभयो, अबबाट यहाँ उपस्थित हुने छैन, मेरो नाममा पठाइने तलब भत्ता सुविधा रोक्का गरियोस्, कहीँ कतै लेखेर दिनुपर्छ भने म लेखेर दिन तयार छु। नेवार समुदायको भावनामाथि चोट पुर्याउने किसिमको व्यङ्ग्य गरेको अभियोगमा एक सातादेखि थुनामा रहेका कमेडियन अपूर्व क्षितिज सिंहको परिवारसँग उनी विरुद्ध जाहेरी दिने अभियन्ताहरूले छलफल थालेका छन्। प्रहरी परिसर टेकुमा क्षितिज विरुद्ध किटानी जाहेरी दिने अभियन्ताको समूह र उनका परिवारबीच छलफल सुरु भएको छ। कमेडी क्याफे नामक युट्युब च्यानलबाट अपलोड गरिएको नेवारको परम्परा शीर्षकको सामग्रीमा अभियन्ताहरूले आपत्ति जनाएका थिए। नेवार समुदायको आक्रोश बढ्न थालेपछि क्षितिजले युट्युबबाट भिडियो हटाएका थिए।
फेसबुक मार्फत माफी पनि मागेका थिए। तर सम्पदा संरक्षण महाअभियानको नेतृत्वमा अघिल्लो आइतबार 104 जनाको हस्ताक्षरसहित जिल्ला प्रहरी परिसर टेकुमा किटानी जाहेरी दर्ता भएको थियो। सोधपुछका लागि बोलाइएका अपूर्व त्यहीँ पक्राउ परे। अहिले सबै सामग्री हटाएर माफी माग्दा पनि थुनामा राखेको भन्दै उजुरीकर्ताहरूको आलोचना भइरहेको छ। क्षितिजको पक्षमा सामाजिक सञ्जालमा ट्विटर स्ट्याटस लेख्ने अभियान नै चलेको छ। त्यसपछि उजुरीकर्ता र परिवारबीच छलफल सुरु भएको हो। अभियानका नेतृत्वकर्ता यादवलाल कायस्थले नेवार समुदायमा उनीप्रति आक्रोश बढेकाले सुरक्षार्थ पनि प्रहरी कार्यालयमा ल्याइएको दावी गर्नुभयो। जनआक्रोश बढेको थियो, जे पनि हुन सक्छ भन्ने भयो, कायस्थले भन्नुभयो। वास्तवमा उनको अभिव्यक्ति सुन्न लायक थिएन। छलफलका क्रममा क्षितिजका बुबाले गल्ती भएको स्वीकारेको बताउनुभयो। व्यङ्ग्यको नाममा कसैलाई होच्याउन र गाली गर्न त पाइएन, उहाँले थप भन्नुभयो। नेवार सभ्यता भनेको विश्वमा चिनिएको सभ्यता हो, यो माथि प्रहार गर्न पाइन्न। सम्पदा संरक्षण तथा गुठी बचाउ अभियानमा सक्रिय अभियन्ता गणपति लाल श्रेष्ठले अपूर्वलाई सच्चिने मौका दिनुपर्ने भन्दै कडा कारबाही आवश्यक नरहेको बताउनु भएको छ। जिल्ला प्रहरी परिसर टेकुका एसपी दिनेश राज मैनालीका अनुसार अहिले क्षितिजलाई अभद्र व्यवहारको कसुरमा थुनामा राखिएको छ। बाहिर छलफल भइरहेको भन्ने सुनिएको छ। उहाँहरूबीच सहमति भयो भने यही अनुसार प्रक्रिया अगाडि बढाउँछौँ, मैनालीले भन्नुभयो। प्रहरीले जापान पठाइदिन्छु भनी रकम ठगी गरेको आरोपमा एकजना महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा मोरङको रतुवामाई नगरपालिका 9 घर भई हाल ललितपुरको बालकुमारी बस्ने 38 वर्षीय मुना सुब्बा रहेकी छन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धानको कार्यालयको टोलीले सुविधा नगरबाट पक्राउ गरेको हो। उनले वर्किङ भिसामा जापान पठाइदिन्छु भन्दै 13 लाख रुपियाँ लिएर सम्पर्कविहीन भएकी थिइन्। पक्राउ परेका उनीमाथि थप अनुसन्धान र कारबाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइरालाले बताउनुभयो। प्रहरीले बाराको भलोई स्थित एरोटेक प्रालीमा शनिबार मध्यरातमा डकैती गर्न गएको आरोपमा दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 9 बस्ने 35 वर्षीय जयराम पासवान र वडा नम्बर 10 बस्ने 40 वर्षका जोबाहिर महत्व रहेको प्रहरीले जनाएको छ। राति नै पक्राउ परेका उनीहरूलाई प्रहरीले आइतबार दिउँसो पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। प्रहरीले घटनास्थलबाट 2 थान गोलीसहित कटुवा बन्दुक र भरुवा बन्दुक समेत बरामद गरेको छ। नेकपा एमाले गोर्खा 2 को प्रतिनिधि सभा सांसद उम्मेद्वारमा मिलन गुरुङ चक्रे सहित 3 जनाको नाम सिफारिस गरेको छ। क्षेत्र नम्बर 2 को क्षेत्रीय समितिको आइतबार सकिएको बैठकले चक्रे सहित दिनेश चन्द्र देवकोटा र कोपिला कुमालको नाम सिफारिस गरेको छ। चक्रे मिलन विगतमा विवादास्पद गतिविधिहरूमा संलग्न रहँदै आएका थिए। ठमेल क्षेत्रमा व्यावसायिक प्रभाव जमाउन धनबलको पहुँच बनाएका उनलाई एमाले सिफारिस गरेको हो। दाङमा छुट्टा छुट्टै यात्रुवाहक बस दुर्घटना हुँदा 20 जना घाइते भएका छन्। घोराईबाट तुलसीपुरतर्फ जाँदै गरेको ना 4 ख 5131 नम्बरको बस तुलसीपुर 7 हात्ती खौवामा दुर्घटना हुँदा 18 जना घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएका मध्ये 7 जनाको अवस्था सामान्य रहेको छ भने 11 जनाको अवस्था मध्यम रहेको छ। त्यस्तै तुलसीपुरबाट बुटोलतर्फ जाँदै गरेको ना 5 ख 8920 नम्बरको बस घोराई 3 मसोट नजिकै दुर्घटना हुँदा 2 जना घाइते भएका छन्। 2 जना घाइते मध्ये बसका सहचालक राप्ती गाउँपालिका 4 बस्ने 42 वर्षीय किशोर चौधरी गम्भीर घाइते भएका छन्। उनको बायाँ खुट्टा घुँडादेखि चुडिएको छ भने दाहिने हातमा चोट लागेको छ। त्यस्तै राप्ती गाउँपालिका 6 बस्ने 35 वर्षीय श्यामकुमारी चौधरी सामान्य घाइते भएकी छन्। उनीहरूको अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान घोराईमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा थप 142 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3540 जनाको परीक्षणमा 142 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1756 जनाको PCR परीक्षण गर्दा 116 जना र 1694 जनाको एन्टिजेन परीक्षण गर्दा 26 जनामा संक्रमण देखिएको हो। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2528 पुगेको छ। पछिल्लो 24 घण्टामा 230 जना संक्रमण मुक्त भएका छन्। नेपाल सरकारले धितोपत्रको भित्री कारोबार, इन्साइडर ट्रेडिङ र धितोपत्र कारोबार सम्बन्धी कसुर अब फौजदारी अभियोग हुने गरी धितोपत्र ऐन संशोधनका लागि सङ्घीय संसद सचिवालयमा पेश गरेको छ। मन्त्री परिषदबाट निर्णय गरेर संसदमा पेश भएको संशोधन विधेयक पारित भएमा धितोपत्रको भित्री कारोबार र धितोपत्र कारोबार सम्बन्धी कसुर फौजदारी अभियोग हुने भएको छ। सरकारले संशोधनका लागि संसदमा पेश गरेको विधेयकमा नेपाल धितोपत्र ऐनको दफा 102लाई संशोधन गर्दै ऐनको दफा 91, 94, 95, 96, 97, 98, 99 र 100 मा उल्लेखित कसुरहरू सम्बन्धी मुद्दामा नेपाल सरकार वादी हुनेछ भने व्यवस्थालाई निरन्तरता दिएर यस्तो मुद्दा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसूची 1 मा समावेश भएको मान्ने उल्लेख गरिएको छ।
कृषि सामग्री कम्पनी लिमिटेडले समयमै रासायनिक मल नल्याउने दुई ठेकदार कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरेको छ। ठेक्का सम्झौता अनुसार समयमै मल नल्याएका दुई नेपाली कम्पनीलाई कालो सूचीमा राख्न कृषि सामग्री कम्पनी लिमिटेडको निर्णयमा मन्त्रालयले सिफारिस गरेको कृषि विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले बताउनुभयो। सिल्क जेबी र सिल्क मार्केटलाई कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयलाई सिफारिस गरेका छौँ, प्रवक्ता सञ्जेलले भन्नुभयो। आर्थिक वर्ष 2078-79 का लागि यी दुई कम्पनीले 50,000 टन युरिया र 5,000 मेट्रिक टन डिएपी गरी कुल 55,000 मेट्रिक टन मल आयातको सम्झौता गरेका थिए। सम्झौता अवधि सकिएको 2 देखि 6 महिनासम्म पनि कारवाही नगरी मल ल्याउन समय दिँदा पनि ठेकदारले आलटाल गरेपछि कम्पनीले ठेक्का सम्झौता तोडेर कृषि सामग्रीले धरौटी जफत गरेको कृषि सामग्री कम्पनीका निमित्त प्रबन्ध सञ्चालक राजेन्द्र बहादुर कार्कीले बताउनुभयो। भाइटिकाको भोलिपल्ट विश्वव्यापी रिलिज हुन लागेको फिल्मले अमेरिकामा हलमै प्रदर्शनको मौका पाएको छ। कार्तिक 11 गते महजोडी स्टारर फिल्मलाई नियमित सोमा अमेरिकामा हेर्न पाइने भएको छ। प्रदीप भट्टराई निर्देशित फिल्म अमेरिकासहित अस्ट्रेलिया, बेलायत, जापान, युरोप, दक्षिण कोरिया र मध्यपूर्वका देशमा प्रदर्शन हुँदैछ। प्राय नेपाली फिल्मलाई विदेशमा कुनै पर्व र अवसरमा मात्र प्रदर्शन गर्ने चलन छ, तर यो प्रविधिलाई तोड्दै चलचित्र महापुरुषलाई नियमित सोमै देखाइन लागि जनाइएको छ। अमेरिकामा नेपाल रिलिजकै दिन 30 सोको हाराहारीमा फिल्म प्रदर्शन हुनेछ। यसको अस्ट्रेलिया र अमेरिका राइट्स 50-50 लाखमा बिक्री भएको छ। मोहम्मद रिजवान र मोहम्मद नवाजको उत्कृष्ट प्रदर्शनमा पाकिस्तानले T20 Asia cup 2022 को सुपर 4मा भारतमाथि 5 विकेटको रोमाञ्चक जित हात पारेको छ। यो सँगै पाकिस्तानले शीर्ष 2 स्थानमा रहँदै फाइनल खेल्ने सम्भावना बलियो बनाएको छ। जितका लागि 182 रनको विजय लक्ष्य पछ्याएको पाकिस्तानले 19.5 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। पाकिस्तानका ओपनर मोहम्मद रिजवानले 51 बलमा 6 चौका र 2 छक्कासहित सर्वाधिक 71 रनको इनिङ खेले। मोहम्मद नवाजले 20 बलमा 6 चौका र 2 छक्कासहित 42 रनको आक्रामक इनिङ खेले। पाकिस्तानलाई अन्तिम 12 बलमा जितका लागि 26 रन चाहिएको थियो। 19औं ओभरमा भुवनेश्वर कुमारले 1 छक्का र 2 चौकासहित कुल 19 रन खर्चिएपछि भारतको जितको सम्भावना टाढिएको थियो। त्यसअघि अर्शदीप सिंहले 18औं ओभरको तेस्रो बलमा आसिफ अलीको सहज क्याच शून्यमा छाडेका थिए, जुन ठूलो भारी पर्यो। आसिफ अली 8 बलमा 2 चौका र 1 छक्कासहित 16 रनमा आउट भए। अन्तिम 6 बलमा जितका लागि 7 रन चाहिएको थियो। अर्शदीप सिंहलाई दोस्रो बलमा आसिफ अलीले चौका हान्दै पाकिस्तानलाई जित नजिक पुर्याए। तेस्रो बल डट राखेपछि 3 बलमा 2 रन चाहिएको थियो। चौथो बलमा आसिफ अली एलबीडब्ल्यू आउट भए। पाँचौं बलमा इफ्तिखर अहमदले 2 रन बटुल्दै जित पक्का बनाए। सुखदिल शाह 11 बलमा 1 चौकासहित 14 रनमा अभिजित रहे। यसअघि तेस्रो विकेटका लागि मोहम्मद नवाज र मोहम्मद रिजवानले 51 बलमा 73 रनको साझेदारी गर्दै जितको आधार तय गरेका थिए। यसअघि दुबई इन्टरनेसनल स्टेडियममा टस जितेर ब्याटिङ थालेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 181 रन बनाएको थियो। भारतका लागि विराट कोहलीले 44 बलमा 4 चौका र 1 छक्कासहित सर्वाधिक 60 रन बनाएका थिए। कोहलीको यो लगातार दोस्रो अर्धशतक हो। कोहलीले हङकङ विरुद्ध 59 रनको इनिङ खेलेका थिए। भारतले सुरुवात शानदार गरेको थियो। ओपनर रोहित शर्मा र लोकेश राहुलले पहिलो विकेटका लागि 5.1 ओभरमा 54 रन जोड्दै राम्रो सुरुवात दिलाएका थिए। समूह चरणको खेलमा पाकिस्तान भारतसँग 5 विकेटले पराजित भएको थियो। सुपर 4मा भारत, पाकिस्तान, श्रीलङ्का र अफगानिस्तान छन्। सुपर 4को पहिलो खेलमा श्रीलङ्काले अफगानिस्तानलाई 4 विकेटले हराएको थियो। भारतले अब मङ्गलबार श्रीलङ्का र बिहिबार अफगानिस्तानसँग खेल्नेछ। पाकिस्तानले बुधबार अफगानिस्तान र शुक्रबार श्रीलङ्कासँग खेल्नेछ। शीर्ष 2मा रहने टोली फाइनल खेल्नेछन्। फाइनल आइतबार हुनेछ। साताको पहिलो कारोबार दिन सेयर बजारमा एकल अङ्कको सुधार आएको छ। आइतबार बजार परिसूचक नेप्से 6.68 अङ्कले वृद्धि भएर 1977.30 अङ्कमा बन्द भएको छ। नेप्सेमा सुधार हुँदा होटल तथा पर्यटन, उत्पादन तथा प्रशोधन, अन्य र म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा सुधार आएको छ। आइतबार 1,07,16,15,922 रुपियाँको कारोबार भएको छ, जसमध्ये रेडी हाइड्रो पावर कम्पनीको सर्वाधिक 9 करोड 91 लाखको कारोबार हुँदा नेपाल दूरसञ्चार कम्पनीको 6 करोड 53 लाख 37 हजारको कारोबार र नबिल ब्याङ्कको 6 करोड 30 लाख 50 हजारको कारोबार भएको छ। नवौं राष्ट्रिय खेलकुदका लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा बागमती प्रदेशको टिम घोषणा भएको छ। बागमती प्रदेश खेलकुद विकास परिषदले आइतबार मल्लको कप्तानीमा टोली घोषणा गरेको हो, जसमा मल्लसहित राष्ट्रिय टिमबाट खेलिसकेका सुभाष खकुरेल, इशान पाण्डे, राम नरेश गिरी लगायतका छन्। यस्तै उमेर समूहको राष्ट्रिय टिमबाट खेलेका रित गौतम, नन्दन यादव, प्रमेश जीसी, सूर्य तामाङ लगायतका खेलाडी रहेका छन्। खकुरेल टिमको उपकप्तान र विकेटकिपरको भूमिकामा छन्। बागमती प्रदेशले छनौट प्रतियोगिता गराएर अन्तिम टिम छनौट गरेको हो।
सरकारले मालपोत ऐन 2034लाई संशोधन गरेर घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत लिनुपर्ने व्यवस्था गर्ने भएको छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले आइतबार प्रतिनिधि सभामा पेश गरेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक मार्फत मालपोत ऐन 2034लाई संशोधन गरेर यस्तो व्यवस्था गर्न लागेको हो। मालपोत ऐनको दफा 26 कमा सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकेको क्षेत्रमा त्यसै सूचनामा उल्लेख भएको क्षेत्रफल वा सीमाभन्दा बढीको घर जग्गा सम्बन्धी कारोबार गर्दा ऐन बमोजिम इजाजत पत्र लिनुपर्नेछ। त्यसका लागि घर जग्गा सम्बन्धी कारोबार गर्ने इजाजत पत्र लिन चाहने व्यक्तिले तोकिए बमोजिमका विवरण र कागजात र दस्तुरसहित सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको अधिकारी समक्ष आवेदन दिनुपर्नेछ। उक्त अधिकारीले तोक्दा सरकारले नेपाल सरकार र प्रदेश सरकारको कुनै अधिकारीलाई तोक्न सक्ने जनाइएको छ। प्राप्त निवेदन जाँचबुझ गर्दा बेहोरा ठिक देखिएमा सम्बन्धित अधिकारीले आवश्यक शर्त तोकी निवेदकलाई घर जग्गा सम्बन्धी कारोबार गर्न इजाजत पत्र दिनुपर्नेछ। दिइएको इजाजत पत्र 5 वर्षसम्म कायम रहने संशोधन विधेयकमा उल्लेख छ। कोही कसैले इजाजत पत्र नलिई यस्तो सूचनामा तोकिएको क्षेत्रमा सूचनामा उल्लेखित क्षेत्रफल वा सीमाभन्दा बढी घर जग्गा सम्बन्धी कारोबार गरेको पाइएमा 10 लाख रुपियाँसम्म जरिवाना गर्न सकिने व्यवस्था संशोधन विधेयकमा राखिएको छ। यद्यपि झुट्टा विवरण पेश गरी इजाजत लिएमा, इजाजत पत्र जारी गर्दाको समयमा तोकिएका शर्तहरू उल्लङ्घन गरेमा, इजाजत पत्र नवीकरण नगरेको भेटिए सरकारले जुनसुकै बेला इजाजत पत्र खारेज गर्न सक्नेछ। बेलायतको कन्जर्भेटिभ पार्टीको नयाँ नेतृत्वका लागि एक महिनादेखि जारी मतदान शुक्रबार साँझ सम्पन्न भएको छ। यसको विजेता आज घोषणा गरिँदैछ। आज बेलायती समय अनुसार मध्याह्न 12:30 बजे घोषणा हुँदैछ। सेप्टेम्बर 6मा हालका प्रधानमन्त्री बोरिस जोन्सनले ब्रिटिस महारानी एलिजाबेथ द्वितीय सामु राजीनामा पेश गर्ने र नयाँ नेतृत्वले प्रधानमन्त्री पद सम्हाल्ने समय तालिका रहेको छ। दुई चरणसम्म चलेको चुनावी अभियानमा विदेश मन्त्री लिज ट्रस र पूर्व अर्थमन्त्री ऋषि सुनक अन्तिम चरणमा पुगेका थिए। सुनक र ट्रसले मत माग्न देशभर भ्रमण गरेदेखि टेलिभिजन बहसमा भाग लिएका थिए। कन्जर्भेटिभ पार्टीका अध्यक्ष एन्ड्रयू स्टेफनले दुवै उम्मेद्वारहरूलाई कठिन प्रतिस्पर्धामा सौहार्दताका साथ भाग लिएकोमा धन्यवाद दिएका छन्। बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनाले रोहिङ्ग्या आप्रवासी बङ्गलादेशका निम्ति ठूलो बोझ बनेको बताउँदै यसलाई समाधान गर्न भारतको सक्रिय भूमिकाको आफूले अपेक्षा गरेको बताउनु भएको छ। रोहिङ्ग्या आप्रवासीहरूलाई उनीहरूको मातृभूमि फर्किने सुनिश्चितताका लागि बङ्गलादेशले अन्तर्राष्ट्रिय समुदायसँग सम्पर्क गरिरहेको बताउँदै उहाँले उक्त समस्या समाधानमा भारतको प्रमुख भूमिका हुन सक्ने उल्लेख गर्नुभएको छ। सोमबारदेखि हुन लागेको आफ्नो भारत भ्रमणका सन्दर्भमा एएनआईसँगको कुराकानीमा उहाँले आफ्नो देशमा 11 लाख रोहिङ्ग्या उपस्थितिले राज्य सञ्चालनमा चुनौती थपिएको भन्दै रोहिङ्ग्या समस्या समाधानका निम्ति भारतसहित अन्य छिमेकी राष्ट्रहरूसँग पनि परामर्श भइरहेको बताउनुभयो। अन्तर्राष्ट्रिय समुदायले यस्तो कदम चालुन् जसले रोहिङ्ग्यालाई घर फर्कन सहयोग पुगोस्, उहाँले भन्नुभएको छ। रोहिङ्ग्याको उपस्थितिले बङ्गलादेशको सामाजिक संरचनामा समस्या उत्पन्न भएको, कोही लागु औषध ओसार पसारमा लागेको, कोही हतियारसहित द्वन्द्व निम्त्याउनेतर्फ लागेको र कोही महिला बेचबिखनमा संलग्न रहेको बताउँदै प्रधानमन्त्री हसिनाले उनीहरूको शीघ्र घर फिर्तीका लागि दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियान र संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय समुदायसँग छलफलमा रहेको जानकारी दिनुभएको छ। उहाँले आफ्नो देशले धेरै समस्याको सामना गरिरहेका बेला रोहिङ्ग्याहरूलाई शरण दिएको बताउँदै अब उनीहरू आफ्नो देश फर्किनु पर्नेमा जोड दिनुभयो। उक्त समस्या समाधानमा छिमेकी देशका नेताहरूले भारतले ठूलो भूमिका निर्वाह गर्न सक्ने उहाँले बताउनुभयो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले पछिल्लो समय डेङ्गुको सङ्क्रमण बढिरहेको छ। सङ्क्रमण बढिरहेकाले यसको लक्षण र कसरी बच्न सकिन्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। डेङ्गु रोगको कुनै खास उपचार र खोप हुँदैन, त्यसैले डेङ्गुबाट बच्ने एकमात्र उपाय भनेकै लामखुट्टेको टोकाइबाट बच्नु हो। अहिले नेपालको धेरैजसो ठाउँहरूमा डेङ्गु फैलिरहेको अवस्थामा अझ बढी सावधानी अपनाउनु पर्ने हुन्छ। डेङ्गु लाग्न नदिन लामखुट्टेको टोकाइबाट बच्न केही प्रक्रियाहरू अपनाउन जरुरी छ, जस्तै पानी जम्न नदिने, लामखुट्टेले जमेको पानीमा फुल पार्ने हुनाले सकेसम्म लामो समयसम्म एउटै ठाउँमा पानी जम्मा हुन नदिने र यदि कुनै पानी जम्न सक्ने भाँडाकुँडाहरू छन् भने त्यसलाई राम्ररी छोपेर राख्ने या नष्ट गर्ने गर्नुपर्छ। शरीर पुरै ढाक्ने कपडा लगाउनुपर्छ। लामो बाहुला भएका कपडाहरू, मोजा, टोपी र सकेसम्म छाला पुरै छोप्ने खालका कपडाहरू लगाउनुपर्छ। लामखुट्टे निवारक क्रिम वा साधनको प्रयोग गर्न सकिन्छ। पुरै शरीरमा लामखुट्टे निवारक क्रिम लगाउने र लामखुट्टे भगाउने इलेक्ट्रोनिक साधनको प्रयोग गर्न सकिन्छ। झ्यालडोकाहरू सकेसम्म बन्द राख्ने र लामखुट्टे छिर्न नसक्ने गरी जाली, पर्दा या झुलको प्रयोग गर्नुपर्छ। डेङ्गुका लक्षणहरूमा ज्वरो आउने, टाउको दुख्ने, आँखाको भित्री अर्थात् पछाडिको भाग दुख्ने, बान्ता आउने, रिङ्गटा लाग्ने, जिउ दुख्ने, गलेको महसुस हुने, 4 देखि 7 दिनसम्ममा शरीरमा दादुरा जस्तै देखिने बिबिरा आउने गर्छ।
यदि यस्ता कुनै लक्षणहरू तपाईँलाई र वरपर कोहीमा देखिएको छ भने स्वास्थ्य चौकी र अस्पतालको परामर्श लिनुपर्छ। डेङ्गु बिरामीको विशेष हेरचाहका लागि अस्पतालमा भर्ना गर्नुपर्ने हुनाले छिटोभन्दा छिटो परीक्षण गराउनु नै बुद्धिमानीपूर्ण हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनुहोला। दैनिक रूपमा सही र सत्य सूचना पाउनका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।